नमस्कार। नयाँ प्रविधि पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 9 को एकाइ 5 नागरिक चेतना पाठ 3 संविधान सभा र नेपालको संविधान भन्ने पाठका प्रश्न उत्तर ल्याएर आएको छु आज म मोहवीर विष्ट। त्यसपछि हामी यसमा अति छोटो प्रश्नको उत्तर आउने प्रश्नहरू पनि हामी राखेका छौँ। समूह कमा तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस् भनेको छ। यसमा प्रश्न 1 मा संविधान सभा भनेको के हो भन्ने छ। संविधान सभा भनेको जनता निर्माण संविधान निर्माणका लागि जनइच्छा चाहना अनुसार संविधानको खाका तयार पार्नका लागि जनताले निर्वाचित गरेर वा छानेका मानिसहरूको समूहलाई हामी के भन्छौँ भने संविधान सभा भन्छौँ। तिनीहरूको संविधान निर्माण गर्ने र संविधान खाका तयार गरेर संविधान निर्माण पूर्णता दिने काम पनि हुन्छ। त्यसै संविधान सभा गठन प्रक्रिया भन्ने छ। संविधान सभा गठन प्रक्रियामा जम्मा 601 जना सदस्यहरू थिए, जसमध्येमा प्रत्येक निर्वाचन क्षेत्रबाट पहिलो हुने निर्वाचन प्रणालीबाट 240 र समानुपातिक प्रणालीबाट 335 र यो मन्त्री परिषदबाट नियुक्त हुनेबाट 26 जना गरेर जम्मा 601 जनाको थियो। अब प्रश्न 3 मा छ, नेपाल संविधान कसरी समावेश हुन्छ भन्दा यसरी हुन्छ। नेपालमा प्रतिनिधित्व समावेशिता ल्याउनका लागि जातीय, लिङ्गीय, भौगोलिक विविधताको ध्यानमा राखिएको थियो र विभिन्न क्षेत्रबाट उनीहरूलाई के गर्यो भन्दा समावेशीकरणको माध्यमबाट समावेशीकरण गरेर संविधान सभामा समावेश गराएको थियो। त्यस कारणले गर्दा नेपालको संविधान सभामा समावेशीको प्रतिनिधित्व गरेको मानिन्छ। संविधान सभाबाट निर्मित संविधान कसरी जनभावनाको कदर गर्छ भन्दा संविधान सभाबाट निर्मित संविधानले कसरी जनभावनाको कदर गर्दछ भन्ने गर्दछ। संविधान सभाले जनभावनाको कदर गर्दछ किनभने जनताका आवश्यकता र चाहनालाई उजागर गर्दछ। त्यस्तै गरेर प्रत्यक्ष रूपमा जनताबाट जननिर्वाचित भएकोले जनचाहना अनुसार काम गर्दछन्। त्यस्तै गमा जनप्रतिनिधिहरूले जनताका एजेन्डाहरूको सम्मान गर्दछन् र घमा छ जनताले निर्णय गरेका कामहरू सम्पन्न गरिन्छ। प्रश्न नम्बर 6 मा छ, संविधान सभा निर्मित संविधानलाई किन राम्रो मानिन्छ? राम्रो मानिनेको कारणमा विविध समुदायको प्रतिनिधित्व हुन्छ, त्यसै गरेर मूलभूत अधिकारहरूको सुनिश्चित हुन्छ, त्यसै गरेर सामाजिक अधिकारहरूको सुनिश्चितता हुन्छ, त्यसै सङ्घीय प्रणाली लागू गरिएको र मौलिक हकको व्यवस्था गरिएको। प्रश्न नम्बर 7 मा छ, नेपालको वर्तमान संविधानका मुख्य विशेषताहरू उल्लेख गर्नु सुनेको छ। लोकतान्त्रिक र गणतान्त्रिक शासन व्यवस्था अनि सार्वभौमिकता र राजकीय सत्ता जनतामा, त्यसै 7 प्रदेशको सङ्घीय संरचना, सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको राज्य संरचना, सङ्घीय र प्रदेश संसदबाट निर्वाचित संवैधानिक राष्ट्रपति, सुधारिएको संसदीय शासन प्रणाली, संसदबाट निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रमुख हुने, प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने, 2 वर्षमा प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउन नपाइने, 2/3 संशोधन गर्न सकिने, मिश्रित निर्वाचन प्रणाली, केन्द्रमा प्रतिनिधित्व प्रतिनिधि सभा र राष्ट्रसभा सहित 2 सदन व्यवस्था भएको र प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचनमा 165 समानुपातिमा 110 गरी 275 को व्यवस्था भएको र 35 भाग 308 धारा र 9 अनुसूची रहेको विशेषताहरू। निम्न स्थानहरूमा संविधान सभा प्रयोग भएका हालसम्म संविधान सभा प्रयोग भएका देशहरू फ्रान्स राष्ट्रिय संविधान सभा 1779मा फ्रेन्च क्रान्ति पश्चात निर्मित भएको थियो त्यो संविधान। अनि संविधान सभा अनि त्यस्तै गरेर संविधान सभा 1984मा हालको नर्वेको संविधान निर्माण गरियो नर्वेमा 1914मा। अनि 3मा छ बेल्जियमको राष्ट्रिय कङ्ग्रेस भन्ने छ। बेल्जियमको प्रोभिजनल सरकारले बेल्जियमको स्वतन्त्रताको घोषणा गरे पश्चात सन् 1830मा निर्वाचित यो सभाले बेल्जियमको संविधान एडप्ट गर्यो र बेल्जियमको प्रथम राजालाई बहाल गर्यो। बेल्जियन पार्लियामेन्टको निर्वाचन पश्चात यो कङ्ग्रेसको कार्यकाल समाप्त भयो। त्यस्तै 4मा संविधान सभा 1983मा लक्जमबर्गको संविधान सभा, त्यस्तै गरी 1948मा निर्वाचित यो सन् 1900 भयो सभाले लक्जमबर्गको संविधान निर्माण गर्यो र यो सभालाई पछि लक्जमबर्गको डेपुटी चेम्बरले रिप्लेसन गरेको पाइन्छ। जस्तै रुसी संविधान सभा भन्छ एउटा होइन। रुसी अक्टोबर क्रान्तिको समयमा जनवरी 1918मा निर्मित संविधान हो यो। त्यस्तै गरेर 7मा छ राष्ट्रिय सभा सन् 1919मा विलियम संविधानको कार्यान्वयनमा गर्यो र विलियम गणतन्त्र बनायो। त्यस्तै गरेर जर्जियाको संविधान सभा 1919मा निर्वाचित यो सभाले सन् 1921को संविधान बनायो। संविधान सभा त्यस्तै गरेर यो संविधान सभा भनेको संविधान बनाएको मानिन्छ। त्यसै डायल वा आइरिस संविधान सभा यसरी बनेको चाहिँ देखिन्छ। आइरिस स्वतन्त्र राज्यको संविधान निर्माण गर्यो र जसद्वारा आइरिस स्वतन्त्र भएको कार्यान्वयन भयो र सो राज्य संयुक्त अधिराज्यबाट छुट्टियो। संविधान सभाहरू जस्तै 1930मा अटोमान साम्राज्यको पतन पश्चात फ्रेन्च म्यान्डेटको सुरुवात र सन् 1949मा सैनिक सरकारद्वारा पछि नागरिक सरकार बनाउन सफल। संविधान सभा बारेमा जुन 46मा गणतन्त्र राजतन्त्रको जनमत पश्चात निर्मित यो सभा इटालीको संविधानको निर्माणको 4 महिनापछि 12 मे 1948मा यो सभाको कार्यकाल सम्पन्न भयो। त्यस समयमा कार्यकाल सम्पन्न भयो र भारतको संविधान सभा 1946मा भारतको संविधान निर्माण गर्न गठित यो सभाले गरेको थियो। त्यस्तै गरेर इन्डोनेसियाको संविधान सभा, अब यो हेरिहाल्नुहोस् यहाँ छ। पाकिस्तानको संविधान सभा यो formed for the 10 August 1947 to right to the construction and the survey of the Pakistan of all parliament. It was dissolved on October 24 October 1954 and the at the fresh election on 20 May 1955, lasting until 23 March 1956, when Pakistan becomes Republic of. त्यस्तै एल साल्भाडोरको संविधान सभा, यस्तै एवं तर कोलम्बियाको संविधान सभा formed of the February 5, 1991 to draft the country 1991 constitution. It was dissolved in 1991 when the discount of त्यस्तै गरी पेरुको भयो। अनि त्यस्तै तरिकाले भेनेजुएलाको संविधान सभा 1979मा बनेको थियो। इराकको संविधान सभा यो पनि 2005मा बनेको थियो। बेल्जियमको संविधान सभा यो पनि चाहिँ 2008मा बनेको हो। नेपालको संविधान सभा 2000 कहिले 72मा निर्माण भयो र दुई पटकको पछि यो बनेको देखिन्छ। अनि त्यस्तै प्रकारले एडप्ट भनेर भनिएको छ। जस्तै कतिपय कुराहरू के छ भन्दा यहाँ हामीलाई संविधानको बारेमा उल्लेख गरियो र यसपछि केही 35वटा राष्ट्रमा यो चाहिँ ट्राई गरेको छ अहिलेसम्म भएकोमा। जिराग इराक होला, इराक होइन, त्यस्तै गरेर अफगानिस्तानको इराकमा को संविधान भयो होइन। संविधान सभामा धेरै देशहरूको चाहिँ इक्वेडोरको संविधान सभा, संविधान सभामा Constitution of the Republic of Estonia according to the Estonia संविधान सभा 1947, संविधान सभा 1968, गणतन्त्र मोन्टेनेग्रोको संविधान सभा होइन, फिलिपिन्सको संविधान सभा, त्यस्तै गरेर अस्ट्रेलियाको संविधान सभा, त्यस्तै अफ्रिकाको संविधान सभा, टिमोरको संविधान सभा र संविधान सभा भनेर चाहिँ गराइएको छ। 1974मा धेरै देशहरूमा यस्ता संविधानहरू निर्माण गर्छ। त्यस्तै भेजा र गुठी प्रथाका बारेमा धेरै कुराहरू आउँछ, यहाँहरूलाई यो पनि मैले राखिदिएँ यहाँ, यसलाई चाहिँ अध्ययन गर्नुहोला। त्यस्तै गरेर अब राष्ट्रिय सभा गठन प्रक्रिया कसरी हुन्छ हेर्नुहोस्। यहाँ धारा 86 बमोजिम 18 जना जान्छन्, कम्तीमा महिला 3 जना, यसरी चाहिँ गठन भएको देख्न सक्छौँ हामी। यसरी गठन प्रक्रिया हुन्छ। र त्यस्तै गरेर सुशासन भनेको के हो भन्ने छ यहाँहरूलाई हेर्नुहोस्। सुशासन भनेको यही प्रक्रियाबाट जान्छ, यसरी चाहिँ हुन्छ। सुशासनका आयामहरू हुन् नि है। त्यस्तै गरेर न्यायपालिका भनेको के हो, प्रधान न्यायाधीश चाहिँ अथवा कति रहन्छन् भने चाहिँ न्यायपालिका भनेको हेर्नुहोस्। अब यसरी चाहिँ मजाले चाहिँ तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। यो तपाईँको सबैको लागि पनि उपयोगी छ। यो पाठ कक्षा 6 देखि 12 सम्मकै विद्यार्थीको लागि बढी उपयोगी मानिएको छ। सङ्घीय संसदका 6वटा कार्यहरू भनेको छ। 10 कक्षामा पनि काम लाग्छ, 9मा पनि काम लाग्छ, 8मा पनि लाग्ने भयो होइन। यहाँहरूलाई चाहिँ ऐन कानुन निर्माण गर्ने, त्यस्तै आर्थिक नियन्त्रण, त्यस्तै सरकारको निगरानी, प्रधानमन्त्रीको चुनाव, अनि सभामुख उपसभामुख अध्यक्ष उपाध्यक्षको चुनाव गराउने, त्यस्तै संविधान संशोधन गर्ने लगायतका कामहरू यसका भित्र पर्छन्। यस लगायत यसअघि राखिएका जानकारीमूलक भिडियोहरू हेरिदिएकोमा धन्यवाद। र यहाँहरूलाई यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने नभुलिकन लाइक सेयर कमेन्ट गर्नुहोला। यहाँहरूको म आवश्यकता अनुसार तपाईँहरूलाई चाहिँ आवश्यक माग अनुसारका डकुमेन्टहरू राखिदिनेछु भन्ने पूर्ण आशा लिएको छु। यहाँहरूले मलाई माया गरिदिनु होला र हामीलाई पनि अघि बढ्ने अवसर दिनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। हस् त, धन्यवाद। सबैमा नमस्ते। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई मा जोडिएर लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। अनि यस च्यानललाई हेरिदिएकोमा पुनः धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, पुनः नमस्ते।